नमस्ते, एसके शेयर हबमा स्वागत छ। सदा झैं शेयर बजार, आइपिओ, एफपिओका अपडेटहरू अनि स्मार्ट लगानीका टिप्सहरू लिएर आउने क्रममा आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नेपाली शेयर बजारमा लगानी गर्ने जो कोहीका लागि पनि यो जानकारी निकै महत्त्वपूर्ण हुन सक्छ, किनभने नेप्सेले आइपिओको सुरुवाती मूल्य तोक्ने नियममा एउटा ठूलो फेरबदल गरेको छ। आजको यस प्रस्तुतिमा हामी यही नयाँ नियमले के के परिवर्तन ल्यायो भनेर विस्तृतमा केलाउनेछौँ।
ल, अब मूल प्रश्नमा जाउँ। जब कुनै नयाँ कम्पनीको आइपिओ बजारमा आउँछ, हैन, त्यसको पहिलो कारोबार कुन मूल्यबाट सुरु हुन्छ? मतलब त्यो ओपनिङ रेन्ज कसरी तय हुन्छ? हो, भर्खरै नेप्सेले यही प्रक्रियामा एउटा निकै महत्त्वपूर्ण अपडेट ल्याएको छ। आउनुहोस्, यो वास्तवमा के हो भनेर गहिराईमा गएर बुझौँ।
अब यो नयाँ नियमलाई राम्रोसँग बुझ्नको लागि हामीले पहिले पुरानो व्यवस्था कस्तो थियो भनेर त हेर्नै पर्छ। पहिले आइपिओको मूल्य आखिर कसरी तोकिन्थ्यो त?
पुरानो प्रणालीको मुख्य आधार नै एउटा कुरा थियो, प्रति सेयर नेटवर्थ, जसलाई हामी बुक भ्याल्यु पनि भन्छौँ। अब यो भनेको के हो भने कम्पनीको कुल सम्पत्तिबाट उसले तिर्नुपर्ने सबै दायित्व वा ऋण घटाउने अनि बाँकी रहेको रकमलाई जम्मा सेयर संख्याले भाग गर्ने। सरल भाषामा भन्दा यो एउटा सेयरको किताबी मूल्य हो।
पहिले के हुन्थ्यो भने नेप्सेले कम्पनीको विवरण पत्रमा हेर्थ्यो उसको प्रति सेयर नेटवर्थ कति छ भनेर, अनि पहिलो कारोबारको लागि मूल्य सीमा, त्यो ओपनिङ रेन्ज, त्यही नेटवर्थको 3 गुणासम्म तोक्न पाइन्थ्यो।
ल, अब लागौं नयाँ नियमतर्फ। यसले चाहिँ एउटा नयाँ प्रणाली ल्याएको छ जहाँ अब सबै कम्पनीको लागि एउटै नियम लागू हुँदैन, सिस्टम नै फरक छ। यो नयाँ प्रणालीमा बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अङ्कित मूल्य अथवा फेस भ्याल्यु हो। यो भनेको सेयरको सुरुवाती नाममात्रको मूल्य हो, जुन नेपालमा सामान्यतया प्रति सेयर 100 रुपैयाँ हुन्छ। यो कुरा याद राखिराख्नुहोस् है।
हो, सबैभन्दा ठूलो परिवर्तन नै यही हो। अब ओपनिङ मूल्य तोक्ने आधार कम्पनीको नेटवर्थ पोजिटिभ छ कि नेगेटिभ त्यसमा भर पर्छ। यदि कम्पनीको नेटवर्थ पोजिटिभ छ भने ओपनिङ रेन्ज अङ्कित मूल्यलाई आधार मानेर तय हुन्छ। तर यदि नेटवर्थ नेगेटिभ छ भने त्यही नेगेटिभ नेटवर्थलाई नै आधार मानिन्छ। भनेपछि अब दुईवटा फरक फरक बाटो भयो।
यस कुरालाई अझै पक्का गर्न यहाँ नेप्सेका प्रवक्ता मुरहरी पराजुलीको आधिकारिक भनाइ नै हेरौं। उहाँले एकदमै स्पष्ट पार्नुभएको छ कि सकारात्मक नेटवर्थ भएका कम्पनीहरूको लागि अङ्कित मूल्य र नकारात्मक नेटवर्थ भएकाहरूको लागि चाहिँ उनीहरूकै नेटवर्थलाई आधार मानिनेछ।
त्यसो भए यो नयाँ नियमले कम्पनी र लगानीकर्ताहरूलाई व्यवहारमा चाहिँ कस्तो असर पार्छ त? आउनुहोस्, अब यसको प्रभावबारे अलिकति चर्चा गरौँ।
सबैभन्दा ठूलो र तत्काल देखिने प्रभाव के हो भने अब सकारात्मक नेटवर्थ भएका अधिकांश आइपिओहरूको लागि ओपनिङ रेन्ज धेरै हदसम्म अनुमान गर्न सकिने भएको छ। यसले एक किसिमको स्ट्यान्डर्डाइजेसन ल्याएको छ भन्दा पनि हुन्छ।
यसको मतलब के हो भने अबदेखि सकारात्मक नेटवर्थ भएका अधिकांश कम्पनीको ओपनिङ रेन्ज 100 रुपैयाँदेखि 300 रुपैयाँको बीचमा सीमित हुनेछ। उनीहरूको वास्तविक नेटवर्थ जतिसुकै धेरै किन नहोस्, अधिकतम सीमा यही नै हुने भयो।
र यो नयाँ नियम लागू भइसकेको पनि छ। शुक्रबार सूचीकृत भएका रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास ब्याङ्कको कारोबारमा हामी यो प्रष्टै देख्न सक्छौं। दुवै कम्पनीको नेटवर्थ सकारात्मक भएकाले नेप्सेले उनीहरूको लागि 100देखि 300 रुपैयाँको ओपनिङ रेन्ज तोकेको छ।
अब अन्त्यमा अलिकति सोचौं कि यो नियमले समग्र बजारमा दीर्घकालीन रूपमा कस्तो प्रभाव पार्न सक्ला।
सारमा भन्नुपर्दा अब आइपिओमा लगानी गर्दा तीनवटा कुरा याद राख्नुपर्छ। पहिलो, राम्रो वित्तीय अवस्था भएका कम्पनीहरूको सुरुवाती मूल्य अब अनुमान गर्न सजिलो भएको छ। दोस्रो, धेरै उच्च नेटवर्थ भएकै आधारमा कुनै कम्पनीको सेयर मूल्य आकाशबाट सुरु हुने सम्भावना अब रहेन। र तेस्रो, बजारले अब वित्तीय रूपमा बलिया र कमजोर कम्पनीहरूलाई सुरुदेखि नै फरक फरक व्यवहार गर्नेछ।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। यो नयाँ नियमले दीर्घकालमा लगानीकर्ताको रणनीति र समग्र आइपिओ बजारमा कस्तो प्रभाव पार्ला? के यसले पहिलो दिनको कारोबारलाई थप स्थिर बनाउला त? यदि तपाईलाई यस्तो जानकारीमूलक शेयर बजार सम्बन्धी भिडियोहरू मनपर्छ भने एसके शेयर हब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.